ल मान भाउ गर तिमीले। ल मान भाउ गर तिमीले हो शक्तिशाली परमेश्वर वीरको राजा भने पनि तिमी पुर्खौँ पुर्खादेखि 3 पुस्ता 7 पुस्तादेखि मानिआएको हजुरलाई मानभाउ हाम्रो परम्परादेखि मान्दै गुन्दै आएका हाम्रा बाउ बाजेहरूले मान्दै आएका घरका कुल कुल्यानी मष्ट देवी देवरा वायु राजा वायु रानी हामी परमेश्वरी भुजेलका वायु राजा परमेश्वर कुल कुल्यानी परमेश्वर रखवाली गरेर ल्याउनु पर्यो। परमेश्वर आज हामीले खाजा भुजा अर्जन भोजन दिएका छौँ। यसै आज शनिबारको दिन भैरव बार भैरव तिथि पारेर परमेश्वरी गराएर ल्याएको छौँ। परमेश्वरी पूर्व पश्चिम उत्तर दक्षिण गरेर लो अब यो बालकको काम सिद्ध गरेर ल्याऊ है परमेश्वर चामल है परमेश्वर रखवाली गरेर परमेश्वरी हेर परमेश्वरी पूर्व पश्चिम उत्तर दक्षिण हजुर खुसी भएर जानु पर्यो परमेश्वरी हजुर खुसी चामल ल परमेश्वरी खुसी भएर जानु पर्यो है परमेश्वरी। ल लो लो हर्क बढाइ साथमा तपाईँलाई सेवा सरगम गरेर ल्याएको छौँ परमेश्वरी। आजको काम कार्यहरू परमेश्वर धेरै दुःख नदिनु पर्यो, हामीले जाने जति गर्नु पर्यो। अब यो देश परदेशमा हो, अब देश परदेशमा हजुरले बुझ्नुपर्छ। अब हजुरले पनि अब हामी हुनेसम्म र गर्ने जति जाने जति हजुरलाई मानभाव गरेका छौँ। अब अन्जानमा गल्तीमा माफ दिनु, हामी मनुष्य हौँ, हामी केही जान्दैनौँ, हामी अजान हौँ।
साँची राखौँला 64 जोगिनीलाई साथै वनवासी गुरुलाई साँची राखौँला साथै वनस गर्ने साँची राखौँला मेरो गुरु तप गुरु साँची राखौँला मेरो गुरु जप गुरु साँची राखौँला मेरो गुरु लटाधारी साँची राखौँला मेरो गुरु जटाधारी साँची राखौँला। लबे गुरु बोल्न पर्यो गुरु, खोल्न पर्यो गुरु, कहाँबाट कसले पठायो, कसले जगायो, कसले चलायो, कसले खेलायो, कुन जान्ने हो गुरु, कुन सुन्ने हो गुरु, किन दुःख दियो गुरु, किन कष्ट दियो गुरु, किन विपद दियो गुरुलाई, केसको केस नौको नौ, ज्यानको ज्यान, सासको सास ल्याइदिएको छु मेरो गुरुलाई। लौ त सुन पङ्खे अन्डा तिमीलाई अगाडि राखी ल्याई केही बोलाइ चलाइदिए। मेरो गुरु सत्य छ भने मेरो गुरुको सत्य कर्म छ भने मेरो गुरुको सत्य ध्यान छ भने सत्य ज्ञान छ भने मेरो गुरुले चलाएर ल्याउनु, मेरो गुरुले खेलाएर ल्याउनु। साथै वनवासी वन झाँक्री गुरुले चलाएर ल्याउनु, सुन झाँक्री गुरुले चलाएर ल्याउनु, लटाधारी गुरुले चलाएर ल्याउनु, जटाधारी गुरुले चलाएर ल्याउनु, शङ्खधारी गुरुले चलाएर ल्याउनु, कुम्भधारी गुरुले चलाएर ल्याउनु, हिमाल पिमालबाट चलाइ ल्याउनु, साथै हिमाल धरतीबाट फोरी ल्याउनु, जोडी ल्याउनु मेरो गुरु। आपद पर्ने छैन, विपद पर्ने छैन, तिमीलाई गाह्रो पर्ने छैन।
ए
10 वर्ष भयो म यो ठाउँमा आउनु खोजेको।
ए
अहिले म मर्यो, मेरो आत्माले यसलाई हेर्दै
त मरेको आत्मा हो नि जागित रह भने त कुनै झाँक्री हो भने भन्।
झाँक्री हो म, झाँक्री
के चलाएर हिँड्छस्, के खेलाएर हिँड्छस्, के खान्छस्, कहाँ बस्छस्, कहाँ डुल्छस्, कसले खेलाए, कसले चलाए, भन् भन् भन्, कहाँ बस्छस्, कहाँ खेल्छस्, कहाँ खान्छस्, त कहाँका देउता होस् ल भन्।
झाँक्री हो म, झाँक्री
कुन झाँक्री होस्?
वन झाँक्री खेल्छु म।
बनाइमा खेल्ने बनाइ झाँक्री हो भने त ल भन्न त, किन आइस त, के गर्न आइस?
यसको बर्बादी हेर्न चाहन्छु।
ए त देउता भएर अर्काको बर्बादी हेर्न चाहन्छस्, बिगारेको हेर्न चाहन्छस्? तँलाई थानीमानी गर्नुपर्छ कि तँलाई मान मर्यादा गर्नुपर्छ कि तँलाई सात कोइलाको धुप हालेर तँलाई मान मर्यादा गर्नुपर्छ कि तेरो ठाउँ तेरो गाउँमा तँलाई कहाँ राख्नुपर्छ भन्? शिला पत्थरमा पूजा गर्नुपर्छ कि तँलाई यसको घर गिरियामा छस् कि त बाहिरबाट आएकोस् भन्?
गर्नलाई के गर्नुपर्छ? लवन
के गरी हुन्छ, कसरी हुन्छ, मेरो आत्मा उद्धार गरिदिनु।
लवन
तपाईँलाई थाहा छ, मैले सक्दैन तपाईँलाई,
त अपायमा मरेको व्यक्ति होस् कि क्या होस् त?
मैले सक्दैन रे।
त काँचो छस् हो?
म पहिला धार्मिक काम गरेर हिँड्थेँ।
ए तेरो ढोल ढ्याङ्ग्रो कोसँग छ त अहिले?
म यसको घर सबै बर्बादी हेर्न चाहन्छु। म यसको घरको सबै बर्बादी हेर्न चाहन्छु।
ए तेरो ढोल ढ्याङ्ग्रो कहाँ छ?
यसको घरतिरै छ,
ए कसले चलाउँछ अहिले?
मेरो चलाउने मान्छे छैन।
ओ त बिगार्दै हिँड्छस् होला अनि के चलाउनु?
बिगार्छु
अर्काको घर बिगार्ने, अर्काको परिवार बिगार्ने, अरूलाई मार्ने मराउने गराउने पनि त झाँक्री हुन सक्छस्? त हेर, त भेडा होस् कि क्या हो?
छोडा।
है कुन छोडा होस् त? तँलाई सात धरती लर भाँच्छु, तँलाई आकाशमा लर टाँस्छु, बुझिस्? वज्रबाणले हान्छु तँलाई, बेत्तम ज्वाला 64 ज्वाला अग्नि ज्वालाले तँलाई फेरि इन्द्रको बाण चलाउनु पर्ला। तैँले चिनेको छैनस्, म त हेर म फेरि खेलेर आएपछि त, चलेर आएपछि त हेर आकाश र धरती जोड्छु, हेर तेरो खप्पर फुट्छु, तेरो गिदी फेरि महाकालीलाई रक्त भोग हाल्छु, बुझिस्? तेरो गिदी फेरि महाकालीलाई रक्त भोग हाल्छु, 64 योगिनीको वज्रबाणले तँलाई मुटु कलेजो खान्छु तेरो म फेरि।
मलाई माफ गरिदिनु,
हो बल्ल चिनी होलास् नि त मसँग।
मलाई माफ गरिदिनु। म यसको शरीरको मैया भएँ बाबा, सबै यसलाई म फ्रेस बनाउँछु।
तैँले मलाई चिनेकै छैनस्। हेर विचार गर्ने फेरि 1 2 3 त आफ्नो बाटो जा, त यो बाटो होइन तेरो, त यहाँ बस्न पाउँदैनस्, त यहाँ खान पाउँदैनस्, तँलाई मैले भनिसकेँ। हेर 1600 घाट बिलो खाने, 753 भाग बिलो सिस्नोको पातमा खाने, कलवीर राजा कलवीर रानी, एक आकाश दार ज्योति हिँड्ने, एक पताल दार ज्योति हिँड्ने। मेरो साथमा त हेर त जस्ता भूत मसान पिसाच त कति छन्। हेर पूर्व हेर, पश्चिम हेर, उत्तर हेर, दक्षिण हेर, मेरो शिरमा हेर, मेरो दायाँ कुम हेर, मेरो बायाँ कुम हेर, बुझिस्? तैँले फेरि मलाई अरूलाई जस्तो जिस्काइस्, अरूलाई जस्तो चलाइस् भने तैँले त हेर मलाई हेर्ने त के, तेरो शिर उचाल्न नसक्ने बनाउँछु फेरि।
म कहिले आउँदिनँ, म कहिले आउँदिनँ।
हो त आउने होइन, त जहाँबाट आइस् त्यहीँ जाने
यसको घरमा सबै बिगारेको मैले हो, यसको घरमा सबै बिगारेको मैले हो।
हो।
माफी गरिदिन्छु बाबु।
त 1 2 3 यसको परिवार कसैलाई छोड्ने होइन, अब कसैलाई चलाउने होइन, कसैलाई जगाइस् भने तँलाई मैले फेरि हेर हल्लुले बाँड्ने छु तँलाई, तँलाई सात गाउँलेको फेरि नर्कमा लर फेरि गाड्ने छु तँलाई, बुझिस्? जान्छस् जान्नस्?
ल मान भाउ गर तिमीले। ल मान भाउ गर तिमीले।